यो आन्दोलनले कस्तो मोड लिँदा, कस्तो मोड लिनुपर्छ, तपाईँको विचार के छ, तपाईँलाई के लाग्छ, तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट बक्स तपाईँहरूका लागि खुल्ला गरिसकेको छ। यहाँ हजारौँ लाखौँको सङ्ख्यामा जनताहरू उभिएका छन् भने राज संस्था जिन्दाबाद भन्ने जस्ता नाराहरू पनि लागिरहेका छन्। गणतन्त्र मुर्दाबाद, गणतन्त्र चाहिँदैन, गणतन्त्र हामीले देखिसक्यौँ, गणतन्त्र यो राष्ट्रले देख्न सकेन भन्ने खालका नाराहरू तपाईँहरूले सुनिरहनु भएको छ। यसरी राज संस्थाको समर्थनमा, हिन्दू राष्ट्रको समर्थनमा 2047 सालको संविधान स्थापना भन्नुपर्छ भन्दै यसरी शङ्खध्वनि गर्दै दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ, कडा सुरक्षा घेराका बीच यो आन्दोलन चल्किरहेको छ, नाराबाजी चलिरहेको छ, गणतन्त्र विरुद्धको नारा चल्किरहेको छ। अब यो आन्दोलनले कुन मोड लेला, कुन मोड लिनुपर्छ, तपाईँलाई के लाग्छ? यो आन्दोलनमा 2047 सालको संविधान पुनर्स्थापना हुनुपर्छ भन्दै 2047 सालको संविधानलाई यसरी ध्वजाहरूमा प्रिन्ट गरेर आम नागरिकहरू हातमा लिइरहनु भएको छ। यो अभियानले कुन मोड लिएला र यो अभियानले न्याय कहिलेसम्म पाउला र यो अभियानले कुन परिणाम दिनेछ, यो त भविष्यले नै बताउनेछ। तपाईँलाई के लाग्छ? तपाईँ आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी तपाईँसँग जोडिरहनेछौँ, हामीसँग जोडिरहनुहोला। हामी तपाईँलाई निरन्तर यो स्थानको अपडेट गराइरहनेछौँ, यो अभियानको, यो आन्दोलनको बारेमा अपडेट गराइरहनेछौँ। तपाईँ हामीसँग निरन्तर जोडिरहनुहोला। यसरी शङ्खध्वनिका साथ, बाजा गाजाका साथ, पञ्चे बाजाका साथ यसरी जनलहर जनता सडकमा ओर्लिएका छन्। राज संस्थाको समर्थनमा नाराबाजी चलिरहेको छ।
झन्डा लिएर कुनै पार्टीको कुनै
संघीयता खारेज गर, आर्यघाटले के भन्छ?
जनताले सहिरहेका छौँ।
जिन्दाबाद, जिन्दाबाद।
जनता अवस्थामा पनि छैनौँ। अब हामी रोडमा यो रोडको अवस्थामा तपाईँले साथ दिनको लागि
जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार होसियार, होसियार, होसियार।
हामीले आशा गरेका छौँ।
नेपाली नेपाली
गर्नुहुन्छ भन्ने हामीले